सुसाइड नोटमा आफ्नै शिक्षकको नाम लेखेर एकजना विद्यार्थीले सुसाइड गरेका छन्। आफ्ना +2 कोअर्डिनेटरलाई उनले इङ्कित गरेर आफूले आत्महत्या गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबर होला। कञ्चनपुरमा एक विद्यार्थीले सुसाइड नोटमा आफ्नै शिक्षकको नाम लेखी आत्महत्या गरेका छन्। कञ्चनपुर लिटिल बुद्ध एकाडेमीमा कक्षा 12मा अध्ययनरत सुरज लेखकले घरको आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेका हुन्। सुरजले सुसाइड नोटमा मर्नुको कारण Harilal Joshi LV +2 coordinator भनेर उल्लेख गरेका छन्। उनले फेसबुकमा समेत I quit भनेर लेखेका थिए। एकाडेमीका +2 संयोजक हरिलाल जोशीले शुक्रबार बिहान विद्यालय समयमा सुरजसहित उनका साथीहरू आशिष, चन्दन र मनिष विष्टलाई चुरोट खाइरहेको अवस्थामा भेटेपछि विद्यालय प्रशासनमा बोलाएर सम्झाइ बुझाइ गरेको बताएका छन्। शिक्षक जोशी विरुद्ध यतिबेला किटानी जाहेरी परेको छ। जगन्नाथ बहुमुखी क्याम्पसका प्राध्यापक समेत रहेका सुरजका बुबा गणेश लेखकले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा शिक्षक हरिलाल जोशी विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी किटानी जाहेरी दिएका छन्। उनले छोरालाई विद्यालयबाट तनाव दिएर आत्महत्या गर्न बाध्य पारिएको भन्दै शिक्षक जोशी विरुद्ध किटानी जाहेरी दिएको बताएका छन्। म पनि शिक्षक हुँ, तर शिक्षकबाट गल्ती भएको छ, उनले भने। त्यही भएर सत्य तथ्य छानबिनका लागि किटानी दिएको हुँ। कञ्चनपुरका प्रहरी प्रवक्ता गणेश बहादुर बमले पीडित पक्षबाट आएको किटानी दर्ता भएको पुष्टि गरेका छन्। लिटिल बुद्ध एकाडेमीले +2 संयोजक हरिलाल जोशीलाई आइतबारबाट विद्यालयबाट हटाएको छ। प्रिन्सिपल श्यामसिंह मौनीले विद्यार्थीले गरेको सुसाइड नोटमा शिक्षक जोशीको नाम उल्लेख भएकाले उनलाई छानबिनका लागि विद्यालयबाट हटाइएको बताएका छन्।